दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको पुनः हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, हामी यतिखेर पूर्वको निकै चर्चित भाइ भुइँकटरीको घर निर्माण स्थलमा आइपुगेका छौँ। घर पछाडि निर्माण भइरहेको छ। योभन्दा अघिल्लो अपडेट पनि हामीले यहाँहरूलाई देखाइसकेका छौँ। हामी त्यही अपडेट लिएर आज आएका छौँ। यहाँहरूलाई सबै कुना पाट पाट हामी आजसम्म कति निर्माण भयो त भन्ने कुरा देखाउनेछौँ। यहाँहरूले हेरिरहनु भएको छ, यतिखेर भुइँकटरीको घरमा हामी आइपुगेका छौँ। उहाँको घर करिब करिब कम्प्लिट हुन लागिरहेको छ। हामी उहाँको गेटबाट प्रवेश गर्दैछौँ। अब हामी यहाँहरूलाई कस्तो बन्यो त भुइँकटरे भाइको घर सबै कुना कुना पाट पाट हामी देखाउँदैछौँ। यो चाहिँ उहाँको अगाडि भित्र गेटमा पस्ने यो खुड्किलाहरू हो, तिनवटा खुड्किलाको बनेको छ र यहाँनिर एउटा सानो कौसी छ, एकदमै सुन्दर बनेको छ। यहाँहरूले देखिसक्नु भएको छ, यो एल्युमिनियमको झ्याल यहाँनिर अत्यन्तै सुन्दर ढङ्गले जडान गरिएको छ। यो कौसी हो दर्शकबिन, यहाँहरूले देखिरहनु भएको छ। यो कौसीमा चाहिँ एल्युमिनियमको बार लगाउने अथवा ग्रिल लगाउने भनेर भन्नुभएको छ घर निर्माण समितिका संयोजक पूर्ण वैभा दाइले। यहाँनिर सुन्दर ढङ्गले एउटा कौसी निर्माण गरिनेछ र अगाडिपट्टि देखिरहनु भएको छ एउटा कोठा छ, जुन कोठा चाहिँ हामी गेटबाट प्रवेश गर्ने बित्तिकै दाहिने साइडमा पाउनेछौँ र यो कोठालाई घर निर्माण समितिका संयोजक पूर्ण वैभा दाइले यो चाहिँ भुइँकटरको निम्ति हो यो कोठा भनेर भन्नुभएको छ। अत्यन्तै चिटिक्क परेको देखिन्छ यहाँनिर तपाईँले देखिरहनु भएको छ। पहिला हामीले यो घर देखाउँदाखेरि यहाँनिर चाहिँ ठुल्ठुला गिटीहरू, ढुङ्गाका ठुल्ठुला चाहिँ खोलाका ढुङ्गाहरू देखाएका थियौँ र अहिले चाहिँ पुरै ढलान भइसकेको यहाँहरूले देखिरहनु भएको छ। यो अपडेट हामी यहाँहरूलाई देखाउँदैछौँ। अत्यन्तै सुन्दर कोठा छ यो, एल्युमिनियमको यहाँनिर झ्याल छ र यतापट्टि पनि एल्युमिनियमको झ्याल छ। दुईटा झ्याल भएको यो अत्यन्त सुन्दर कोठा बनेको छ र यहाँनिर ढोका किनेर ल्याएर राख्नु भएको छ। यो चाहिँ रेडिमेड ढोका हो, यहाँहरूले यो देखिरहनु भएको छ। यो रेडिमेड ढोका आज नै यो रेडिमेड ढोकालाई चाहिँ मिस्त्रीहरू आएर लगाउने भनिएको छ। यो मेन ढोका चाहिँ लगाइएको छैन। यहाँनिर झ्यालहरू एल्युमिनियमको झ्यालहरू लगाइसकिएको छ भने मेन ढोका लगाइएको छैन र यो मैले देखाएको जुन रेडिमेड ढोका हो यो यहाँ लगाउने भनेर भनिएको छ। हामी अब किचन अथवा डाइनिङ रुमतिर प्रवेश गर्दैछौँ। यो रुमलाई चाहिँ किचन बनाउने भनेर भन्नुभएको छ संयोजकज्यूले। यहाँ किचन जस्तो एउटा र्याक राख्ने र खाना पकाउने भनेर उहाँले भन्नुभएको छ र यसमा बसेर खाने अथवा यो डाइनिङ रुम जस्तो पनि हुन्छ भनेर भन्नुभएको छ। तिनवटा रुम बन्दैछ यो घरमा दर्शकवृन्द। यो घरमा जम्मा तिनवटा रुम र दुईवटा अलिकति सानो सानो रुम छ भने यो चाहिँ अलिक ठुलो रुम यहाँ देखिन्छ। यो चाहिँ अलिकति साइजको हिसाबले ठुलो देखिन्छ। दुईटा दुईटा एल्युमिनियमको झ्याल छ, देखिरहनु भएको छ। र अब अर्को एउटा कोठा छ यतापट्टि, जुन कोठा चाहिँ भुइँकटरको बुबा आमा को निम्ति बेडरुम भनेर उहाँले भन्नुहुन्छ र यो रुम यहाँहरूले देख्दै हुनुहुन्छ। यो भुइँकटर भाइको बुबा आमाको बेडरुम भनेर उहाँले भन्नुभएको छ। यहाँनिर एउटा सुन्दर झ्याल देख्नुहुन्छ र यो कोठा पनि अत्यन्तै सुन्दर ढङ्गले निर्माण गरिएको छ। यहाँहरूलाई हामीले देखाउँदैछौँ। अब यो ढोका हो, यो ढोकाबाट हामी बाहिर जान्छौँ र जम्मा तिनवटा कोठाहरू बनेको छ यो घरमा र यहाँबाट हामी ठिक्क पछाडिपट्टि बाहिर निस्किनेछौँ। यो एउटा ढोका हो, यहाँबाट हामी बाहिर निस्किँदैछौँ। यतिखेर यहाँनिर पछाडिपट्टि चाहिँ बाथरुम अथवा टोयलेट बनिरहेको छ, देख्दै हुनुहुन्छ। टोयलेट बन्दैछ, यसलाई बाथरुम अथवा टोयलेट भन्नुभएको छ। यो कम्प्लिट भइसक्न लागेको छ। माथिपट्टि यसलाई ढलान गरिएको छ, वरिपरिबाट पनि सुन्दर ढङ्गले निर्माण गरिएको छ। यहाँ मिस्त्रीहरू काम गरिरहनु भएको छ, यहाँले देख्दै हुनुहुन्छ। र हामी यो टोयलेटको भित्रपट्टि प्रवेश गरौँ। यो भित्रपट्टि प्रवेश गरौँ। यहाँनिर काम भइरहेको यतिखेर। र टोयलेट त्यहाँनिर देख्नुभयो र यसरी निकै सुन्दर ढङ्गले टोयलेट बाथरुम बन्दैछ। करिब करिब यतातिर होला यहाँ धाराहरू बनिनेछ बाथरुमको निम्ति। हामीले यहाँहरूलाई टोयलेट पनि देखायौँ। यहाँ मिस्त्रीहरू काम गरिरहनु भएको छ, यहाँहरूले देख्दै हुनुहुन्छ। र हामी पछाडिपट्टिको भागमा अहिले आएका छौँ दर्शकवृन्द। र माथि चाहिँ सिलिङमा यी फलामहरू राखेर चाहिँ टिन अथवा जस्ता हाल्ने भनेर भन्नुभएको छ। ट्रसको निम्ति चाहिँ यी फलामहरू ल्याएर ठिक्क पार्नुभएको छ। अब यी फलामहरूलाई जडान गरेर यसको छाना लगाइनेछ, टिनको छाना लगाइनेछ। टिनको छानामा चाहिँ रेड टिन ल्याएर राख्ने भन्दै हुनुहुन्छ पूर्ण वैभा संयोजक, घर निर्माण समितिको संयोजक पूर्ण वैभा। यसको माथिपट्टिको छानामा चाहिँ ब्लू अथवा रेड टिन ल्याएर राख्ने भनेर भन्दै हुनुहुन्छ। करिब करिब अब अहिले यो तिहार अगाडि यहाँनिर भुइँकटर भाइ चाहिँ सर्न सक्षम हुनु भएन। अब लगत्तै तिहार पछाडि मङ्सिरको पहिलो हप्ताभित्र चाहिँ यो घरमा भुइँकटर भाइलाई सार्ने भनेर घर निर्माण समितिको संयोजकले भन्नुभएको छ। अब फेरि यो डेट चाहिँ उहाँले सर्दैन पनि भनेर आश्वस्त पार्नुभएको छ र हामीले यहाँहरूलाई देखाउँदैछौँ। हामी अहिले यतिखेर घर वरिपरि आएका छौँ र घरको अगाडिपट्टि पनि यहाँनिर सानो जग्गा रहेको छ। यो जग्गाहरूमा चाहिँ गार्डन बन्नेछ सानो खालको भन्नुभएको छ र वरिपरि यहाँनिर सामान्य खालको एउटा घेराबार गर्ने भनेर भन्नुभएको छ। यहाँनिर कल देख्नु भएको छ, कल वरिपरि यहाँनिर फुलहरू पनि रोप्ने गार्डन जस्तो बनाउने भनेर भन्नुभएको छ। अब हामी यसको दाहिने साइडतिर प्रवेशद्वारको देब्रे साइडतिर हामी जाँदैछौँ। यो घर हामीले पुरै वरिपरिबाट देखाउँदैछौँ। यतिखेर पुरै कम्प्लिट हुन लागिरहेको छ। यहाँ पनि अगाडि पनि केही जग्गाहरू त छ उहाँको, यहाँनिर गार्डनहरू बन्दैछ। र यहाँ अघि मैले भनेको थिएँ यसमा चाहिँ एल्युमिनियमको ग्रिलहरू राख्ने र यो कौसीलाई सुन्दर ढङ्गले निर्माण गर्ने भनेर भन्नुभएको छ। र हामी पछाडिपट्टि जाँदैछौँ फेरि यतापट्टिबाट। यहाँनिर झ्यालहरू भित्रबाट पनि देख्नुभयो, अब हामी बाहिरबाट पनि देखाउँदैछौँ यहाँहरूलाई। र यही हो बाथरुम, टोयलेट बाथरुमको पछाडिपट्टिको भाग यहाँले देख्नुभएको छ यतिखेर। दर्शकवृन्द, यी भागहरू हामीले देखाउँदैछौँ। यहाँ चाहिँ अलिकति जग्गा रहेको छ दर्शकवृन्द। यहाँनिर केही जग्गा जम्मा 10 धुर मध्ये यहाँ दुई तिन धुर चाहिँ यहाँनिर बाँकी जग्गा रहन्छ पछाडिपट्टि। यो बाँकी जग्गामा तरकारीहरू लगाउन रहन्छ र तरकारीहरू लगाएर उहाँहरूले खानुहुन्छ भनेर संयोजकजीले भन्नुभएको छ। यतिखेर हामी यसको चाहिँ पछाडिपट्टिको भागबाट यहाँहरूलाई देखाउँदैछौँ कस्तो बनिरहेको छ त भुइँकटर भाइको यो घर भन्ने कुरा यहाँहरूले हेर्दै हुनुहुन्छ। पछाडिपट्टि निर्माण भइरहेको छ अथवा यो कम्प्लिट हुन लागिसकेको छ। अब यसको माथि ट्रस मात्रै लगाइयो भने चाहिँ यो पुरै कम्प्लिट हुने उहाँले भन्नुभएको छ। यहाँनिर जग्गा छ, यो जुन जग्गा यहाँले देखिरहनु भएको छ यहाँनिर चाहिँ करिब करिब 3-4 धुरभन्दा अलि बेसी नै होला सायद यहाँ जग्गा बाँकी रहन्छ र यो बाँकी रहेको जग्गालाई पनि घेराबार गरेर यहाँ तरकारीहरू लगाउने अथवा अन्य केही चिजहरू यहाँ चाहिँ प्रयोग गर्न सकिन्छ भनेर प्रयोग गर्न सकिन्छ भनिएको छ। यसको ठिकै यतापट्टि एउटा राम्रो स्कुल बनिरहेको छ। यहाँनिर एउटा राम्रो खालको प्राइभेट स्कुल आउँदैछ र यो स्कुलको प्रिन्सिपलजीले चाहिँ भुइँकटर भाइको आमा बुवालाई यहाँनिर रोजगारी दिने अथवा केही कामको अवसर दिने भनेर भनिएको छ। र छोरी पनि हामीले पहिलो अपडेटमा देखाएका छौँ। छोरी पनि मार्शल आर्ट्सको गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँ र उहाँलाई पनि केही टिचिङको अवसरहरू दिएर रोजगारी दिने भनेर भनिएको छ। र भुइँकटर भाइलाई पनि यहाँका शिक्षकहरूले ट्युसन पढाउने अवसर दिने भनेर भनिएको छ र अरू अन्य भाइ बहिनीहरूलाई पनि यो स्कुलले चाहिँ पढाउने भनेर आश्वासन दिनुभएको छ भनिएको छ। दर्शकवृन्द, यहाँका प्रिन्सिपलले यो चाहिँ आश्वासन दिएको छ भन्दै पूर्ण वैभाले भन्नुभएको छ। र हामी यतिखेर भुइँकटर भाइकै घरलाई देखाइरहेका छौँ। हामी यो चाहिँ उत्तरतिरको भागबाट देखाउँदैछौँ दर्शकवृन्द। अब हामी फर्केर फेरि अगाडिपट्टिको भागमा जाँदैछौँ। यहाँहरूले हेर्नुहोला, हामीले कुना कुना पाट पाट घर यहाँ देखाइरहेका छौँ।
प्लेन सिट हालिदिने, यसलाई नि सिधा ल्याउने, यहाँदेखि सिधा ल्याउने, यता बरन्डा यस्तो नकाट्ने, प्लेन सिट ठाडो हालिदिने।
यो घर अलिक टाढाबाट हेर्दा कस्तो देखिन्छ हामी तपाईहरुलाई देखाउँदैछौँ। अलिक पछाडि गइरहेका छौँ हामी, ब्याक। दर्शक निकै राम्रो चिटिक्क परेको देखिएको छ, यहाँहरूले देख्दै हुनुहुन्छ। चौकोस मिलेको कोठाहरू एकदमै मिलेको, एकदमै राम्रो। दर्शकवृन्द, फेरि पनि नयाँ अपडेट हामी यहाँहरूलाई देखाउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति अनलाइन हरपल हेर्दै गर्नुहोला।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।